चण्डेश्वरी मन्दिरमा भैरवको चित्रसँग रङ खेल्ने या भनौं फागु पुण्य मनाउने आदरणीय पूर्ण चित्रकारज्यू, जसले फागु पुण्य सधैँ यसै गरी मनाउनुभयो। भोट देशको संस्कृति बचाउन फागु पुण्य जस्तो चाडमा पनि परिवारसँग टाढा रहेर सबैजना साथीभाइ आफन्तहरूसँग रमाइरहँदा उहाँ निस्वार्थ भोटको संस्कृति बचाउँदै मसान भैरवको चित्र कोरेर नै बस्नुभयो। आज उहाँ 79 वर्षको पुग्नुभयो र उहाँले फागु पुण्य नमनाएको 67 वर्ष भएछ। उहाँलाई आफू 12 वर्षको हुँदा फागु मनाएको याद छ। त्यसपछि त हरेक वर्ष भोटको संस्कृति बचाउँदा बचाउँदै फागु नै बिर्सिनुभयो। फागुलाई रङहरूको चाड भनिन्छ। सायद यही फागु कहिले नआएको चित्रकार बाले त्यसैले होला रंगीन लुगा कहिले पनि लगाउनु भएको छैन। हामी पैसा कमाउनकै लागि परिवारदेखि टाढा जान्छौं, तर पूर्ण चित्रकार बा भोटको संस्कृति बचाउन परिवारदेखि टाढा हुनुभयो, जहाँ उहाँले आफ्नो कला, समय, धनदेखि लिएर सबै कुरा दिनुभयो। तर बनेपाले उहाँको त्यो त्याग, त्यो समर्पण, त्यो योगदान कहिले पनि देखेन। घरमा आर्थिक भार पर्छ, संस्कृति बचाउँदा बचाउँदै हामी बाँच्नु पर्दैन भनेर परिवारमा नै कलह हुन्छ। अझ पनि म बाँचेसम्म यो संस्कृति जोगाउन साथ देऊ, म मरेपछि जे गर भन्दै पूर्ण चित्रकार बा भन्नुहुन्छ। खोइ कसैलाई सम्पदा संस्कृतिको यति धेरै माया किन हुन्छ, जो आफू मरे पनि आफ्नो पुर्खादेखि हस्तान्तरण भएको संस्कृति बचाउन पछि पर्दैन। त्यो आमाको त्याग कति होला जसले विवाह भएको 50 वर्ष नागिसक्दा पनि फागु मनाएको छैन। आजसम्म पनि चित्रकार बाको ख्याल राखी राख्नु भएको छ, उहाँको साथ कहिल्यै छोड्नु भएको छैन। अनि यति धेरै कुरा त्यागेर बनेपाको संस्कृति बचाउँदा पनि बनेपालीले 9 दिनमा सक्नुपर्ने काम 15 दिन लगायो, पैसा टन्न उठायो होला अनि धेरै दिन बस्यो भन्ने कुरा सुन्दा मन कटक्क खान्छ र आँसु खस्छ। कति कमायो भन्नको लागि पनि त खर्च समय कति लाग्यो हिसाब गर्नुपर्छ होला नि। 3-4 लाखको खर्च, चाडपर्व परिवार त्यागेर जम्मा 20-25 हजार दिने बनेपालीले पैसाको लागि भन्न लाज पनि लाग्दैन है। उहाँको उमेरको ख्याल राख्नु पर्दैन। चण्डेश्वरी मन्दिरको पर्खाल रङ्ग्याउने र बनेपालाई नै चिनाउने चित्रकारको जीवन चाहिँ किन रङ्गीन हुन नहुने हो? उहाँलाई सम्मान साथ मिठो बोली वचन पनि दिन नसक्ने हो? आफ्नो जीवनभर बनेपा चण्डेश्वरी मन्दिरको पर्खालमा भैरव चित्रमा रङ भरेर फागु मनाउने चित्रकार बाको तर्फबाट सम्पूर्ण बनेपालीलाई फागु पुण्यको धेरै धेरै शुभकामना छ।